नेपालको एउटा परिचित र प्रसिद्ध स्थलको नाम हो सैलुङ। सैलुङ स्थानीय तामाङ भाषामा 100वटा थुम्का भन्ने अर्थ लाग्ने शब्द हो। यस क्षेत्रमा 100 साना ठुला थुम्काहरू भएकै कारण यसको नाम सैलुङ राखिएको मानिन्छ। साँच्चीकै सैलुङ आफैमा अत्यन्त मनमोहक र सुन्दर ठाउँ हो। यो केवल आफैमा मात्र सुन्दर छैन, यसले वरिपरिका बस्ती, डाँडा पाखा र टाढा देखिने हिम श्रृङ्खलाहरूलाई पनि अझ आकर्षक बनाइदिन्छ। विशेष गरी बस्तीहरूलाई बादलले घुम्टो झैँ ढाकिदिने दृश्यले सैलुङको सुन्दरता झन बढाउँछ। यी त भए यसको भौगोलिक विशेषताहरू। सैलुङको आफ्नै धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्व पनि छ, जुन अन्य स्थानहरूभन्दा फरक र विशेष छ। आज म तपाईहरूलाई चरीकोटदेखि सैलुङसम्मको रमाइलो यात्रामा लाँदैछु। यो यात्रा हेर्नका लागि मेरो युट्युब च्यानल खुल्ला नजरलाई साथ दिनुहोला, सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गरिदिनुहोला। हामी केही समय चरीकोट बजार घुम्यौँ। पहाडी अन्य जिल्लाहरूका सदरमुकामसँग तुलना गर्दा दोलखा जिल्लाको सदरमुकाम चरीकोट निकै विकसित भएको पाइयो। प्राय सबै सरकारी कार्यालयहरू एउटै क्षेत्रमा रहेछन्, जसले सेवाग्राहीहरूलाई सजिलो बनाएको छ। हाम्रो आजको यात्रा चरीकोटदेखि सैलुङसम्मको हुनेछ। यो सडक काठमाडौँ जाने सडक हो। हामी मुडेसम्म दायाँ बायाँ कतै नलागी यही सडकबाट अगाडि बढ्दैछौँ। यहाँबाट मुडेसम्मको दूरी जम्मा 26 किलोमिटर रहेको छ। यहाँबाट गएको
यो कालिन्चोक जाने बाटो
लिएर।
यता हामी यता।
यो उयो फुलर घुम्ती माथि खडुङ्गा, माथि खडुङ्गा।
फुलर घुम्ती, यो तलको
यो तलको चित्रे मुडे ऊ त्यो डाँडा गएपछि, त्यो डाँडा गएपछि एउटा सहर आउँछ, त्यही हो।
मुडे चाहिँ कहाँनिर हो? ए फुलर घुम्ती होइन त यो?
अँ अँ
यो सबै तामाङ गाउँ हो?
यो कुन जिल्ला हो?
दोलखा।
पिचै हो? आलु हेर, छुर्पी, यहाँको स्पेसल छुर्पी रहेछ।
यहाँको
मन्दिरहरू कस्तो दामी दामी। यो मुडे होइन दाइ? ए मुडे दर्ता गाउँ सिन्धुपाल्चोक। भाइ सैलुङ यता हो? ए
पेट्रोल पम्प नजिक छैन? कति टाढा छ?
यति बेला हामी चाहिँ यो सिन्धुपाल्चोकको मुडे भन्ने ठाउँमा छौँ। हामी उता चरीकोटबाट आएको। यो चरीकोट र दोलखाको चाहिँ सिमाना यो अलि मासतिर एउटा गेट रहेछ। यता सिन्धुपाल्चोक, उता दोलखा र हामी चाहिँ यता रामेछापतिर जाँदैछौँ, सैलुङमा जाँदैछौँ। यहाँबाट करिब 1 घन्टा लाग्छ अरे, तर कच्ची बाटो रहेछ। एकदम पनि यो बजार, यो मुडे बजार एकदम ठुलो रहेछ, एकदम रमाइलो चाहिँ बजार रहेछ। यहाँ चाहिँ लोकल प्रडक्टहरू, यहाँको स्पेसल भनेको यो छुर्पी, यो छुर्पीहरू यहाँ उत्पादन भएको, चक्लेटहरू, लोकल प्रडक्टहरू यहाँ धेरै रहेछ। यो आलु यहीँ चाहिँ प्रडक्ट भएको आलुहरू होला। यो चाहिँ ढुङ्गाको
पौरो।
धुपौरो, यो धुपौरो यो यहीँ बनेको। यहाँ शिवजीको लिङ्ग यो, अनि यहाँ एक्सट्रेहरू यो पनि यहीँ छन्। यो यहीँ यो कहाँ बनाउँछ यो?
यो माथि
ए मेसिनले बनाएको है यो,
मेसिन होइन, यस्तो हातले बनाएको।
हातले हो। ए राम्रो रहेछ यो, एकदम राम्रो छ। यो चाहिँ के हो यो?
यो तावा रोटी पकाउने।
ए रोटी पोल्ने, फुट्दैन यो? यो चाहिँ तावा अरे, रोटी पोल्ने। सैलुङ चाहिँ, सैलुङ यसरी र राइट साइडमा जाने, यहाँ बोर्ड छ यी। बाई बाई मोडे। यहाँ दुईवटा बाटो देखाएको छ, सैलुङ जाने दाहिने साइड होइन, इलाका प्रहरी कार्यालय मागा पौवा, प्रहरी कार्यालय जाने यता, सैलुङ यता रहेछ। हामी सैलुङ जाँदै गर्दाखेरि यो मागा पौवा भन्दा अलिकति अगाडिको चाहिँ यो गाउँ, यहाँबाट चाहिँ चरीकोट बजार स्पष्ट रूपमा देखिँदो रहेछ। यो साइडबाट एकदम सुन्दर छ। अनि त्यसको पछाडि चारैतिर हिमालै हिमाल देखिँदो रहेछ। यहाँबाट ढुङ्गे सैलुङ डाँडातर्फ चाहिँ आउनुहोस् है तपाईँहरू। ग्रेट वालबाट अगाडि बढ्दैछौँ। कहाँबाट आउनुभयो तपाईँहरू बाबाजी?
म विराटनगर।
विराटनगर? दुईजना नै माथि उसै पुग्नुभयो, टपमा पुग्नुभयो?
माथिसम्म। हजुर हजुर।
ए ल ल। अहिले हामी उकालो चढ्दै गर्दा बेलुकाको 4 बजिसकेको छ। आज यहाँ मानिसहरूको निकै ठुलो भिड देखिन्छ। आउने र फर्कनेहरूको चहलपहल उस्तै छ। यहाँ अधिकांश आन्तरिक पर्यटकहरू नै देखिन्छन्। पर्यटकहरूको भिडले नेपालमा पर्यटन क्षेत्रको ठुलो सम्भावना रहेको र मानिसहरूको घुम्नुपर्छ भन्ने भावना बढ्दै गएको स्पष्ट देखाउँछ।
माथि हिँडेको ल।
त्यही त।
बेला चाहिँ हामी सैलुङमा आइपुगेका छौँ। सैलुङको टावरमा, भ्यू टावरको माथि चाहिँ गुरु पद्मसम्भवको मूर्ति राखिएको रहेछ। यता यो ठुलो छोर्तेन, सायद यो नयाँ बनाएको होला, पुरानो छोर्तेन हो, तर त्यसको पछाडि सबै हिमालहरू देख्छौँ हामी। यो चाहिँ सबैभन्दा राम्रो चाहिँ यहाँ यो माथिबाट खिच्दा चाहिँ हिमालको शिरमा देख्ने गुरु पद्मसम्भवको मूर्ति यो टपमा, यो चाहिँ भ्यू टावर माथि राखिएको रहेछ। बौद्ध धर्मको मान्यता अनुसार सैलुङलाई गुरु पद्मसम्भवले ध्यान र साधना गरेको पवित्र स्थानको रूपमा चिनिन्छ। त्यसैले यस ठाउँलाई ध्यान, साधना र आध्यात्मिक शान्तिको भूमि मानिन्छ। त्यस्तै हिन्दू धर्मअनुसार सैलुङलाई भगवान शिवको वासस्थानका रूपमा विश्वास गरिन्छ। यो देखिएको चाहिँ सैलुङ छोर्तेन, यो नयाँ निर्माण गरिएको रहेछ। मुनि चाहिँ गुम्बा रहेछ। विभिन्न विद्यालयबाट चाहिँ विद्यार्थीहरूलाई शैक्षिक भ्रमण ल्याउने पनि गरिँदो रहेछ। धेरै चाहिँ विद्यार्थीहरू यहाँ देखिरहेछौँ हामीले, धेरै विद्यार्थीहरू छन्। तल लगभग बजारमा चाहिँ 20-30वटा गाडी चाहिँ लाइन छ। त्यो 20-30वटा गाडीको सबै यहाँ चाहिँ आउने जाने आउने जाने क्रम जारी छ। धेरै चाहिँ फर्किसकेको छ, अहिले थोरै मात्रामा अहिले पनि यहाँ चाहिँ यो लगभग लास्ट,
अहिले कति बज्यो त्यो पनि भनिदिनु।
लास्ट स्टेपको हो यो चाहिँ, भन्नाले यो अन्तिम रहेको यो रहल पहल हो। धेरै चाहिँ हामी आउँदा आउँदै सयौँ मान्छेहरू चाहिँ गइरहनु भएको थियो र आजको यो चाहिँ यहाँ आउने मानिसहरूको माहौल देख्दा चाहिँ यो सैलुङमा पर्यटकको धेरै वृद्धि भएको चाहिँ महसुस गरेँ मैले। र यसको अझै सम्भावनाहरू धेरै चाहिँ देखिएको छ। जस्तो तलबाट सुरु गरेको ग्रेट वाल, जुन ग्रेट वाललाई यहीँसम्म चाहिँ कम्प्लिट गर्नु पायो भने अझै त्यो ग्रेट वालले गर्दा पनि मान्छे निकै तानिने र आउँदा पनि यो पैदल यात्रीको लागि अलिकति सहज हुने देखिएको छ। त्यो कन्टिन्यू हुँदै होला। र अहिले चाहिँ एकदम मैले अघि नै भने यो अन्तिम चाहिँ रहल पहल बसेको मान्छेहरू हो। योभन्दा धेरै अगाडि गइसकेको छ। र पारीमा पुरानो एउटा छोर्तेन देखिएको छ, त्यो छोर्तेन वरिपरिको अनि यहाँ चाहिँ भिडियो बनाएर फर्कँदैछौँ हामी। हामी तल बस्छौँ र भोलि हामी फर्कन्छौँ। अहिले सूर्यास्तको समय भएको छ। यहाँको अर्को विशेषता भनेको सूर्योदय र सूर्यास्तको मनमोहक दृश्य अवलोकन गर्नु हो। सैलुङबाट देखिने सूर्यास्तको दृश्य साँच्चीकै आकर्षक र अविस्मरणीय लाग्छ। सनसेट देख्न सक्छौँ, सूर्य अस्ताउँदै गरेको यो दृश्य, सैलुङ डाँडाबाट देखेको सूर्य अस्ताउँदै गरेको यो दृश्य साह्रै नै मनमोहक छ। साँझ परेको हुनाले सबै मानिसहरू फर्कने क्रममा छन्। कोही आफ्ना आफन्तसँग त कोही साथीभाइसँग, आफ्नै ताल र आफ्नै सुरमा खुसी हुँदै, रमाउँदै, हाँस्दै, कोही गाउँदै त कोही नाच्दै।